नमस्कार, आज चाहिँ म हजुरहरूलाई यो चामलको पिठोको पुवा बनाएर देखाउन गइरहेको छु, जुन सुत्केरी मसला हालेर चाहिँ सुत्केरी मसला चामलको सुत्केरी पुवा चाहिँ बनाउन गइरहेको छु। त्यसको लागि हजुरहरूको सामु यहाँ चामलको पिठो राखेको छु। त्यस पछाडि यहाँ अलिकति सुजी पनि राखेको छु। त्यस पछाडि यहाँ हर्चुर, पाखनबेत र ठुलो ओखतीको टुक्राहरू छ, जुन चाहिँ म अहिले हजुरहरूलाई कुटेर यसको ढुटो बनाउनको लागि रेडी गरेको छु। त्यसपछि मैले यहाँ सुप, चौसुर, मेथी भुटेर रेडी गरेर राखेको छु। त्यसमा एउटा जाइजानाको टुक्रा पनि राखेको छु। यहाँ नरिवल कोरेर राखेको छु। अब म पुवा बनाउनको लागि यो मसलाहरू कुटेर चाहिँ रेडी गर्दैछु। यसको चाहिँ पाउडर बनाएर चाहिँ म यसमा मिक्स गर्छु। म यो पाउडर बनाएपछि हजुरहरूलाई फेरि देखाउनेछु। यो सबै ढुटोहरूलाई चाहिँ मैले यो ढुटो बनाउँदैछु। अहिलेको सबै सुप चौसुरलाई चाहिँ म उखलीमा कुटेर ढुटो बनाउँदैछु। यो ढुटो चाहिँ मैले कुटिसकेको छु। यो ढुटो सुप, चौसुर, हर्चुर, पाखनबेत, ठुलो ओखती, जाइजानो, मेथी मिसाएर चाहिँ मैले यो ढुटो कुटिसकेको छु। यसलाई मैले मिक्स गर्छु, राम्ररी मिक्स गर्ने। यो सुजी पनि मैले लगाइसकेको छु। यो सुजीले चाहिँ पुवालाई फरफराउँदो नरम र अझै स्वादिष्ट बनाउँछ। त्यसपछि मैले यसमा अलिकति नरिवलको कोरेर लगाएको छु। हजुरहरूले काजु किसमिसहरू पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ अरू केही नलगाइकन सादा बनाउन लाग्दैछु। त्यसपछि पानी लाउँदै मिस्दै गर्ने, पानी लाउँदै मिस्दै गर्ने। हजुरहरूले यो सुत्केरी पुवा चाहिँ जिउ दुखेको बेलामा, टाढाको यात्रा गर्दा जिउ दुख्दा, लडेको बेला, लडेर जिउ दुखेको बेला, विभिन्न कारणले जिउ दुखेको बेला हजुरहरूले यो पुवा चाहिँ बनाएर खान सक्नुहुन्छ। सुत्केरीको लागि त झन् एक नम्बर हुन्छ यो। सुत्केरीको लागि चाहिँ धेरै राम्रो हुन्छ। पानी लाउँदै मिस्दै गर्ने। मजाले यो मिचिसकेको छ। अब एकछिनको लागि 15-20 मिनट अथवा आधी घन्टा कति हजुरहरूले चाहिँ राख्ने समय छ त्यही अनुसार यसलाई एकछिन छोपेर राखिदिने। यस्तो बनाएर यो मजाले ढाडिन दिने यसलाई। त्यसको लागि मैले यसलाई केही बेर ढाडिनको लागि छोडिदिँदैछु। यसलाई मैले ढाकिदिएँ। यो चाहिँ पिठो चाहिँ हल्का ढाडिसकेको छ। मैले चाहिँ यसलाई आधी घन्टा चाहिँ त्यत्तिकै छोपेर भिज्न दिएँ। अब मैले यसलाई पकाउनु मैले यहाँ कराईमा तेल चाहिँ तताइसकेको छु। मैले तोरीको तेल लगाएको छु। यो तोरीको तेलमा चाहिँ दबाई राम्रो हुन्छ र जिउमा लाग्छ पनि। त्यस पछाडि यो तेल तातिसकेको छ।
यसमा चाहिँ मैले सुप पुऱ्याइदिँदैछु, काँचो सुप। यसलाई मजाले तात्न दिने। तेल तातिसकेको छ। म यसलाई पुवा पकाउनको लागि बिस्तारै लगाउने। तेल यो पुवा पिठोले चाहिँ उछिटेर पोल्ने डर हुन्छ। म बिस्तारो बिस्तारो लगाउँदैछु यसलाई। यसलाई बिस्तारै चलाउने, यसलाई घुमाई घुमाई चलाउनुपर्छ। यसलाई त्यति ठुलो आगो चाहिँ बाल्नु हुँदैन, सानो मधुरो आगोमा मुर्दै चलाउँदै गर्नुपर्छ। अब यसलाई मैले एकछिन छोपिदिएँ, यो चाहिँ हेर्नु कस्तो हुँदैछ। यसलाई चाहिँ धेरै बेर छोपेर राख्नु पनि हुँदैन, चलाएको चलाइ धेरै चलाउनु पर्छ यसलाई, नभए छिटै टाँसिने डर हुन्छ। मसिनो मसिनो पार्दै चलाउँदै पार्दै चलाउँदै गर्नुपर्छ। यो लगभग पाकिसकेको छ साथीहरू, पुवा मगमग बास्ना आइराखेको छ औषधिको। यो रेडी भइसकेको छ। अब म यसमा गुलियो लगाउन जाँदैछु। हजुरहरूले चाहिँ गुलियो गुड लगाउनु भए पनि हुन्छ, मह लगाउनु भए पनि हुन्छ। म चाहिँ चिनी नै लगाउँदैछु। चिनी चाहिँ हजुरहरूले आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ। म चाहिँ त्यति गुलियो खाने मन नपर्ने भएर थोरै थोरै लगाउँदैछु। 4 चम्ची मात्रै लगाएँ। यसलाई मजाले चलाउने, मजाले यो चलाइसकेपछि यसमा अब ल्वाङ सुकमेल अलैँचीको धुलो, ल्वाङ सुकमेल अलैँचीको धुलो पनि मैले अलिकति राखेँ। त्यस पछाडि मरिचको धुलो पनि मैले थोरै राखेँ। चलाउँदै गर्नुपर्छ, यो छिट्टै चलाएन भने छिट्टै टाँसिन्छ। त्यसपछि ठुलो सुप पानजिरा अथवा ठुलो सुप, त्यसको पाउडर पनि मैले अलिकति राखेँ।
मलाई राम्ररी चलाउने। यो चिनीलाई चाहिँ राम्ररी पग्लिन दिनुपर्छ। यो पुवा चाहिँ जिउ दुखेको सुत्केरी पुवा रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। अनुजा आइडियालाई माया गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। हवस् त, नमस्कार।